न्याय अन्याय नछुट्याइकन एउटालाई बलात्कारी त्याग दिनुहुन्छ, त्यो चाहिँ एकदमै भएन। मलाई त्यो आफैले पीडा लाग्छ, किन यो पेसामा लागेँ भन्ने पनि लाग्छ कि मलाई। अब सागरले गरेको हो भने पनि गलतै हो, गरेको होइन भने पनि गलत हो, किनभने एक एक वर्षसम्म
उहाँको श्रीमती बच्चा भर्खरै सानै छ होइन, सागरजीको आमाहरू सबैसँग भेट्नुभयो होला, कस्तो छ उहाँहरूको अवस्था, के भन्नुहुन्छ?
एकदम यस्तो छ। दुःखमा साथ दिने पनि एकदमै इम्पोर्टेन्ट रहेछ, सुखमा त जसले पनि साथ दिन्छ।
सागरजीले के भनिराख्नु भएको थियो?
अब मलाई त्यो सम्झिँदा पनि आँखाबाट आँसु आउँछ। त्यो अब स्ट्याटस हाल्नुभएको छ, उहाँ पनि हाम्रो कलाकारको छोरी हुनुहुन्छ र हामीले उसलाई न्याय अन्याय भन्ने कुरो पनि त्यो पछिका कुरा हुन्। दाइ 17 वर्ष मैले यत्रो दुःख गरेँ, यस्तो गरेँ, यो गरेँ, आज 17 सेकेन्डमा मेरो इज्जत कहाँ गयो दाइ? पनि एकदम पीडा लागेको छ आफ्नो हिरो र एउटा त्योभन्दा पनि साथी, यति माइडियर मान्छे कि त्यो मान्छे मैले पहिला नै भन्थेँ, सागरलाई भेटेरै भन्थेँ, अब म जिन्दगीमा मेरो फिल्म भइन्जेल म तिमीलाई छोड्दिनँ नि भन्थेँ कि त्यो, किनभने अब उसले अस्ति भन्थ्यो 4-5वटा फिल्म साइन गरेँ दाइ।
सागर लम्साल के हिरो बन्ला र भन्ने कुरा।
ओ एकदम तपाईँले सही कुरा गर्नुभयो, केस पनि परेको छैन, अब त्यो थाहा पनि छैन।
हजुर हजुर
अब डलर आउने खेतीले गर्दाखेरि स्ट्याटसमा चाहिँ कसरी कमेन्ट आउँछ भनेर त्यो अहिले आउँछ नि, फेसबुक मोनिटाइज भएको छ नि, त्यो खेतीपाती भइरहेको जस्तो लाग्छ।
हजुर हजुर।
जब एउटा कलाकारलाई पर्छ, अर्कोलाई नि पर्छ, अर्कोलाई नि पर्छ, भोलि तपाईँलाई नि पर्न सक्छ।
ओके, अहिले तपाईँहरूले हाम्रो क्यामेरामा देख्न सक्नुहुन्छ हाम्रो एकदमै पुरानो निर्देशक, निर्माता पनि हुनुहुन्छ राजु गिरी दाइ, स्वागत छ हजुरलाई।
हजुर नमस्ते र सम्पूर्ण दर्शकहरूलाई मनैदेखि नमस्कार।
के छ दाइ, कस्तो छ अब सन्चो बिसन्चो? अनि त्यसपछि अब तपाईँको आँखामा हेर्दाखेरि चाहिँ मैले धेरै दिन नसुतेको जस्तो पनि देखेँ होइन, के छ दाइ पछिल्लो अवस्था?
पछिल्लो अवस्था अब के भन्नुपर्दा अब सबै मिडियाहरू सबैलाई थाहा छ र जुन हाम्रो चलचित्र रिलिज हुने तयारी थियो त्योभन्दा अलिकति अगाडि हाम्रो गीत पनि बाँकी थियो, अलिकति त्यो हाम्रो सागरको एउटा टाइटल सङ्गीत बाँकी थियो। त्यो गीत खिच्ने भन्दा भन्दै अब के मिलेन के मिलेन र अर्को कुरा कस्तो लाग्यो भने मलाई पनि अब आफ्नो मनैदेखि यसपालि केही हुन्छ कि भन्ने फिल भएर चाहिँ अब दुईवटा फिल्म हुँदा हुँदा पनि मैले सारेँ र संयोग भयो यस्तो घटना घट्यो। अब त्यही भएर पनि अब आफ्नो चलचित्रको नायक अनि अर्को कुरो एउटा साथी, एउटा कलाकार, अनि त्योभन्दा पनि ठुलो मलाई चाहिँ अब एउटा नायकभन्दा पनि एउटा फ्यामिली नै जस्तो लागेर अनि मलाई निन्द्रा पनि लाग्दैन।
हजुर
अब त्यही त होइन, अब दुःखमा साथ दिने पनि एकदमै इम्पोर्टेन्ट रहेछ, सुखमा त जसले पनि साथ दिन्छ। र अहिले म सागरलाई दुःख परेको भएर पनि साथ दिइराखेको र मेरो फिल्म नचल्नुको कारण पनि अब सागर नभएपछि त अब म चलाउने कुरो पनि भएन भनेर हो खास।
हजुर। भनेपछि जस तपाईँहरूको पहिले नै कुराकानी भइसकेको थियो, चैत 27 गते डल्लैले एन्ट्री मार्यो ल्याउने नल्याउने कुरा भइसकेको थियो, थिएन?
एकदम एकदम थिएन, यो चाहिँ संयोगवश हामी चाहिँ 15 गतेबाट टेलर पनि तयार छ। म अहिले टेलर अब अप्रत्यक्ष रूपमा आफूलाई देखाउँला।
हजुर दाइ।
टेलर तयार थियो, हामी 15 गते छोड्ने प्लानिङ थियो र अब गाई गुई लगभग साथीभाइबाट त आइहाल्छ होइन। अनि त्यो लगभग चाहिँ मलाई त्यस्तै फिल भएको थियो र मलाई त्यो मेरो आँखा पनि लगभग 3-4 दिन चाहिँ त्यो फरफराइराखेको थियो क्या।
ए भनेपछि तपाईँलाई पहिल्यै जानकार तपाईँहरू हलकल हुनुहुन्थ्यो।
अनि त्यो भएर पनि अब फिल्म सक्सेस हुन्छ भन्ने मलाई ढुक्क पनि थियो।
ए हजुर
तर पनि अब त्यो के हो के हो भनेपछि त्यो त्यस्तो मेरो घटना भएर मेरो साथीहरू त्यो आजभन्दा 7-8 वर्षको अगाडि त्यस्तो घटना आँखा 3-4 चोटि हुँदाखेरि चाहिँ त्यस्तो बेला नै मैले एउटा रोकेको थिएँ। अनि त्यो समय हुँदो रहेछ कि त्यो बिन्दासको बेला त्यस्तो भएको थियो कि खास।
हजुर हजुर हजुर।
अनि त्यो भएर पनि अब त्यस्तै अब अहिले चाहिँ दुःख छ, अब त्यही त हो नि।
है दाइ। अनि त्यो कुरा जब घटना बाहिर आयो अनि त्यसपछि साथमा त तपाईँ नै हुनुहुन्थ्यो होला, के कुराकानी भइरहेको थियो होइन, सागरजीले के भनिराख्नु भएको थियो?
एकदम एकदम होइन, सागरजीले त अब मैले हिजो पनि पोस्ट गरेको थिएँ, दाइ अब मलाई त्यो सम्झिँदा पनि आँखाबाट आँसु आउँछ। त्यो अब दाइ 17 वर्ष मैले यत्रो दुःख गरेँ, यस्तो गरेँ, यो गरेँ, आज 17 सेकेन्डमा मेरो इज्जत कहाँ गयो दाइ, मान्छेको सोचाइ के हुन्छ दाइ भनेर त्यो आँखाबाट आँसु झारेको थियो। त्यो सुनेर पनि म आफै पनि भक्कानी र अब के भन्नु, अब उसको कुरा सुनियो, अब हो समय हो, समय अब मैले बलवान हुन्छ, अब घटना घटिहाल्यो। अब त्यो पनि अब एउटा अब ऊ जसले के अरे स्ट्याटस हाल्नुभएको छ उहाँ पनि हाम्रो कलाकारको छोरी हुनुहुन्छ र हामीले उसलाई न्याय अन्याय भन्ने कुरो पनि त्यो पछिका कुरा हुन्, तर त्यो भोलि हाम्रा के अरे इन्क्वायरी गर्नेहरूले पत्ता लगाउला, त्यही पनि एकदम दुःख पाएर अब त्यो भएर पनि एकदम पीडा लागेको छ आफ्नो हिरो र एउटा त्योभन्दा पनि साथी, किनभने पहिलोचोटि नै फर्स्ट फिल्म गरे सागरसँग, यति my dear मान्छे कि त्यो मान्छे मैले पहिला नै भन्थेँ, सागरलाई भेटेरै भन्थेँ, अब म जिन्दगीमा मेरो फिल्म भइन्जेल म तिमीलाई छोड्दिनँ नि भन्थेँ कि त्यो, किनभने अब उसले अस्ति भन्थ्यो 4-5 वटा फिल्म साइन गरेँ दाइ, भाग्य तपाईँबाट लेखियो भनेको थियो।
हजुर।
अनि त्यही कुरामा अलिकति सेन्टिमेन्टल हुन्छ नि, अब ऊ सक्सेस हुन लागेको बेला मान्छे खुट्टा तान्ने त्यो धेरै नै हुन्छन्, आफ्नै हाम्रै सर्कलमा पनि त्यही छ। तपाईँ आफै हेर्नुहोस् न, हाम्रो मिडियामा हाम्रै कलाकारहरू हुनुहुन्छ, एउटा न्याय अन्याय नछुट्याइकन एउटालाई बलात्कारी त्याग दिनुहुन्छ, त्यो चाहिँ एकदमै भएन। मलाई त्यो आफैले पीडा लाग्छ, किन यो पेसामा लागेँ भन्ने पनि लाग्छ कि मलाई, किन हाम्रै पेसाका छन्। अब फेरि अस्तिबाट फेरि सबै उहाँहरूले स्ट्याटस चेन्ज गर्दै आउनु भएको छ, बुझ्नुभयो नि। र मलाई जहाँसम्म लाग्छ यो चलचित्रलाई चल्न नदिनको लागि चाहिँ त्यही समयभन्दा एक हप्ता अगाडि यो घटना घट्यो कि, त्यो भएर किनभने उसका यो चलचित्र सफल भयो भने अझ उसले 10वटा फिल्म पाउँछ भनेर पनि हुनसक्छ है।
हजुर, हजुर।
अब त्यो क्यालकुलेसन हो, अब दर्शकहरूको कुरा हो होइन, त्यही नै मलाई त्यही पीडा लाग्छ।
हजुर, हजुर।
अब सम्झना पनि भयो।
तपाईँले त पहिलोचोटि काम गर्नुभएको होइन, कसरी कसरी कुराकानी भएको थियो जब के अरे सागरजीले साइन गर्नुभएको थियो, डल्लेले एन्ट्री मार्यो, त्यति बेला काहीँ कोही गाईगुई पनि आएको थियो कि सागर लम्साल के हिरो बन्ला र भन्ने कुरा?
ओ एकदम तपाईँले सही कुरा गर्नुभयो। मलाई योभन्दा पहिला नै सागरलाई किन फिल्ममा लिएको, त्यस्तो लिएर चल्छ यस्तो हुन्छ भनेर मेरा साथी मेरा सर्कलका त्यही भन्नुभएको थियो, त्यसलाई नलिई फलानालाई झिस्कोलाई लिई भनेको थिएँ। तैपनि मेरो मनले उसँग मन खाएर मलाई चाहिँ त्यो क्यारेक्टर उसलाई सुट गर्छ भनेर मैले सपोर्ट गरेँ र सपोर्ट गरेपछि जब फिल्म सुटिङ भयो, अन्तिम चरणमा गयो, गीत आयो, त्यस पछाडि उसले 3-4वटा फिल्म साइन गरेछन्।
हजुर, हजुर।
त्यो भएर पनि मान्छे चाहिँ अब मलाई त थाहा हुन्छ कि अब यो मान्छेको काम राम्रो छ भने आफूलाई त अनुभव हुन्छ नि। त्यतिखेर पनि भनेको थिएँ यो सागरलाई लिएर फिल्म नगर्नु, त्यो फिल्म चल्दैन भनेछ, त्यो त भोलि दर्शकहरूले अब के गर्नुहुन्छ, दर्शकहरूको हातको कुरो हो।
हजुर, हजुर, हजुर। जस कुराकानी चाहिँ त्यो पहिल्यैदेखि नै त्यही आएको थियो। कस्तो कस्तो लाग्यो त हजुरलाई पहिलोचोटि भेट्दा, यत्रो सँगै काम गर्नुभयो होइन?
होइन यस्तो हो, उसको व्यवहार त मलाई एकदमै फ्यामिली जस्तै लाग्छ। किन फ्यामिली लाग्छ भने उसले चाहिँ आफ्नो कुरा पनि भन्छ, आफ्ना कुरा पारिवारिक कुरा पनि भन्छ, उसको मनमा पाप छैन, प्याच्च भनिहाल्छ। अब अनि राम्रो कुरो छ, अब जति पनि सङ्गत गर्नुभएको छ उहाँहरू सबैलाई थाहा छ। र यो अहिलेको कुरो सुन्दाखेरि पीडा हुन्छ क्या। अब त अहिले चाहिँ इन्टरभ्यूमा त हाँसेर बोल्ने समयमा र खास कुरो यही चलचित्र डल्लेले इन्ट्री मारेरलाई चल्न नदिन पनि हुनसक्छ जस्तो लाग्छ।
हजुर।
र अब यो घटना हो भने त सत्य सत्य आइहाल्छ होइन, त हामीले लुकाएर लुक्ने कुरा पनि होइन।
हजुर। हजुर।
अनि फेरि त्यो कुरा पनि एक एक वर्ष भइसकेको छ होइन, एक एक वर्षमा अब कसरी इन्क्वायरी हुन्छ त्यो पनि मलाई थाहा छैन होइन।
हजुर, हजुर।
एउटा कानुनी प्रावधान कस्तो छ के छ त्यो थाहा छैन नि त एक वर्षको, किनभने अब हामीले सुन्न आएको छैन, 24 घन्टा 1-2 दिनमा त्यो हुन्छ भन्ने थाहा छ।
हजुर, हजुर।
त्यही अब यो चाहिँ एकदमै गलत भयो जस्तो लाग्छ होइन। अब सागरले गरेको हो भने पनि गलतै हो, गरेको होइन भने पनि गलत हो, किनभने एक एक वर्षसम्म त्यो अब यो कुरामा म बोल्न पनि नहुने हो।
हजुर।
तर हामी चाहिँ अहिले त्यही चलचित्रकै विषयमा तिमीले बोलाऊ होइन, मलाई ढाँटेर बोलाऊ, त नत्र म आउँथिनँ होला, किनभने यो विषयमा एउटा अब केस पनि परेको छैन, अब त्यो थाहा पनि छैन, अब त्यो कुरा पनि हो क्या।
हजुर, हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर। होइन, मतलब त्यो चलचित्र छँदै थियो, सँगै हजुर पनि सागरजीसँग साथमा तपाईँ नै हुनुहुन्छ, तपाईँ नै देखिराख्नु भएको छ होइन, त्यही भएर थोरै कुरा जोडिहालेको। अहिले हजुरले चाहिँ हजुर साथमा हुँदाखेरि उहाँहरूका जस्तो सहकर्मी साथीहरू हुनुहुन्छ नि, सहकर्मी साथीहरूलाई चाहिँ कतिको आएर उहाँलाई साथ सपोर्ट गरेको देख्नुभयो?
हजुर, मैले देखेको छैन, स्पष्ट कुरा। उहाँका जति पनि पहिला सँगसँगै हिँड्नु भएको छ उहाँहरूलाई मैले एकचोटि पनि देखेको छैन। अब मलाई जहाँसम्म लाग्छ अब मान्छे चिन्ने यही समयमा हो क्या, मान्छे आफ्ना मान्छे र परायो भनेको यो दुःख पर्दाखेरि चाहिँ सुख दुःख पर्दाखेरि जसले साथ दिन्छ उही नै प्यारो लाग्छ। र अहिलेसम्म मैले देखेको छैन है, उहाँका टिमका कोही पनि देखेको छैन है। अब यो अब संयोग हो कि अब उहाँ कार्य व्यस्तताले त मलाई थाहा भएन होइन, तर मैले देखेको छैन।
सागरजी के भन्नुहुन्छ यो विषयमा तपाईँ सँगै हुँदाखेरि?
यो विषयमा भन्दा नि हामीसँग त्यही अस्ति भएको कुरा त्यही नै हो। अब जुन कुरा मैले के अरे स्ट्याटसमा नि हालेको थिएँ, त्यही 17 सेकेन्डको यस्तो भयो भन्ने हो।
हजुर हजुर।
त्यस पछाडिका कुरा चाहिँ अब यो मैले आज स्ट्याटस हालेको छु, किनभने मलाई यो फिल्म चल्न नदिनलाई नि हो, हुन नि होला। अब किनभने मान्छेलाई जो सफल हुन थाल्छ त्यसलाई चाहिँ मान्छेहरूले खुट्टा तान्ने चलन छ, जहाँसुकै होस्।
हजुर।
अब त्यसलाई कसरी फसाउँ, कसरी के गरौँ भन्ने सोच हुन्छ होइन। अब त्यहीमा चाहिँ उसले अब मेरो फिल्म पछाडि अर्को फिल्म साइन गरेको थियो, अब त्यसमा पनि निकाल्यो भन्ने विज्ञप्ति आइसक्यो, निकालेर अब कम्पनीले निकालिसकेपछि होला। अब उसका दुई तिनवटा फिल्म छन्, तर जहाँसम्म लाग्छ उसले सफाइ पाउँछ, किनभने कानुन सबैलाई बराबरै हो होइन। अब हामी कसैको पक्षमा लिन खोजेको होइन, सही र गलत त भोलि हामीले भन्दा पनि एउटा संस्था जुन संस्था हुन्छ, प्रहरी विभाग, अदालत, यिनीहरूले छुट्याउने कुरो, हामी अदालत होइन।
हजुर। हजुर हजुर। हजुर।
तर अहिले हामीले हाम्रो समाजमा एउटा के देखियो भने अहिलेको समयमा चाहिँ डलर आउने खेतीले गर्दाखेरि स्ट्याटसमा चाहिँ कसरी कमेन्ट आउँछ भनेर त्यो अहिले आउँछ नि, फेसबुक मोनिटाइज भएको छ नि, त्यो खेतीपाती भइरहेको जस्तो लाग्छ।
हजुर। हजुर।
तर एकदम सबै कलाकारहरूलाई भन्छु, तपाईँ हाम्रै पेसालाई बदनाम गर्ने काम नगर्नु होला, किनभने सपोर्ट गर्नु नै भए सपोर्ट गर्नु होला, नराम्रो बुझेर गर्नुहोस् न।
हजुर।
हामीले नराम्रोलाई नराम्रै भन्ने हो, राम्रोलाई राम्रै भन्ने हो। त्यो हिसाबले कसैको चरित्र हत्या गरेर भोलि तपाईँलाई फाइदा त डलर आउला, तर त्यो साथीको आफ्नो पेसाको के हुन्छ, म यही भन्न चाहन्छु।
हजुर। हजुर।
अनि यस्तो कुरामा म अर्को कुरो के भन्न चाहन्छु भने हाम्रो कलाकार सङ्घलाई पनि भन्न चाहन्छु।
हजुर। हजुर।
कलाकार सङ्घ भनेको एउटा हाम्रो कलाकारको हक हितको लागि हो नि, खास भन्ने हो भने। मैले हाम्रो सबिनजीलाई 10 चोटि फोन गरेँ होला, आउँछु भन्नुभयो, अस्ति नै आउनु भन्नुभयो, अध्यक्षलाई भने होइन। होइन, एउटा सङ्घको जोसुकै होस् आउनु त पर्छ भन्ने मलाई मान्यता हुन्छ।
हजुर।
यही मार्फत जब एउटा कलाकारलाई पर्छ, अर्कोलाई नि पर्छ, अर्कोलाई नि पर्छ, भोलि तपाईँलाई नि पर्न सक्छ।
हजुर। हजुर।
त्यही भएर एकचोटि चाहिँ संस्था भएपछि चाहिँ चलाउने हो भने एउटा चाहिँ यो पनि हेर्नु होला है। त मैले तपाईँलाई रिक्वेस्ट गर्छु। र अरू कुरा यही नै हो।
अरू अब फ्यामिली, उहाँको श्रीमती, बच्चा भर्खरै सानै छ होइन, सागरजीको आमाहरू सबैसँग भेट्नुभयो होला, कस्तो छ उहाँहरूको अवस्था, के भन्नुहुन्छ?
ए एकदम यस्तो छ, आमालाई भेटे हो, श्रीमतीलाई भेटेको छैन। अब त्यो अहिले अब किनभने अब बच्चा सानै बच्चा छ, बच्चा फेरि खासै बिरामी भइराख्दो रहेछ कि, किनभने जस्तै हाम्रै इक्जाम्पल दिन्छु, मेरै फिल्मको सुटिङमा चाहिँ बच्चा 7 महिनामा जन्मिएको होइन, अनि बिरामी भइराख्ने र बेला बेलामा हस्पिटल लैराख्नु पर्ने छ।
ए हजुर।
एउटा त फेरि एकजना फेरि मिसेस हुनुहुन्छ, अब एउटा बच्चा स्याहार्ने कि यता अब श्रीमानको पीडा स्याहार्ने हो, अब उता छ, त्यो एकदमै पीडादायकै हुन्छ त्यो। किनभने अब आमा अनि हिजो आउनुभएको थियो, हिजो आएर चाहिँ अब मलाई उहाँले त्यही फेसबुकमै देखेर चाहिँ सँगै हुनुहुन्छ बाबु हो भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर। हजुर हजुर।
अब उहाँहरूले अब छोराले गल्ती गरे होइन, अब सही होला नि बाबु, अब तपाईँहरू नि हुनुहुन्छ, अरू कोही आएनन् भन्नुभएको थियो। उहाँले पनि त्यही गुनासो गर्छ, उहाँका नजिकका साथीहरू सर्कल छ उहीँ आफ्नै टिम, उहाँहरू कोही पनि आउनु भएको छैन भन्नुभएको थियो। त्यही नै हो अरू।
है, हजुरले स्ट्याटस हालिसकेपछि चाहिँ न्युजहरू धेरै आइरहेको थियो होइन, हजुरलाई पर्सनली चाहिँ कलाकारहरू या फिर अरूहरूले चाहिँ कतिको मेसेज गर्नुभयो, के के भन्नुभयो त?
होइन, मैले त अहिले कसैको नै उठाएको छैन, म्यासेज त धेरै आएछ। अब त्यो रिप्लाई दिनु भन्दैन, अब जुन केस हो त्यसैमा चाहिँ अब कसरी सर्ट आउट हुन्छ भन्ने त्यो सोचमा थिएँ। अहिले ट्याक्कै म यही फिल्मको किन फिल्म सारेँ भनेर भन्ने थियो, हाम्रो दर्शकहरूलाई पनि थाहा थिएन र एकचोटि म्यासेजको रूपमा पनि दिउँ भन्ने पनि लाग्यो।
हजुर।
अनि अब त्यो त्यही भएर पनि अब म चाहिँ यसरी मिलाएरै आएँ, अब के गर्नु।
हजुर। अब कहिले के के कुरा भएको छ? अब अरू टिम हजुरहरूको डल्लेले एन्ट्री मारेको यत्रो धेरै टिम हुनुहुन्छ, प्रड्युसरहरू, के कुरा भएको छ, कहिले फिल्म लिएर आउने, केही कुरा भएको छ, कुरा गर्ने मौका पाउनुभयो?
हजुर, यस्तो छ, यसको होइन यस्तो छ, के कुरो छ भने अब सागर पहिला सफाइ पाएर निस्किनु पऱ्यो फर्स्ट। अनि त्यस पछाडि मैले त्यही सिलसिलामा हिजो हाम्रो डिस्ट्रिब्युटरसँग पनि कुरा भएको थियो, जब सागर निस्किन्छ त्यस पछाडि डेट फाइनल गर्ने कि भन्ने छ।
हजुर।
अब सागरसँगै सल्लाह गरेर अब कहिले डेट अब भन्न सकिन, एक महिनापछि नै हाल्न सकिन्छ, हामी असारमा हाल्न सकिन कि जेठमा पनि हाल्न सकिन्छ, मैले पनि अब वैशाखको बिचतिर पनि हाल्न सकिन्छ।
हजुर।
यो अब पहिला यो हेरौँ, यो किन यो केसहरू छिनोफानो होस्, अनि त्यस पछाडि चाहिँ हामी चाहिँ तय गर्छौँ।
भित्र के छ कुरा, अलि मिल्ला जस्तो छ छिटै?
अब यो त यस्तो छ, अब हिजोसम्म अब अहिले म अब एकछिन जान्छु होइन, अब अहिलेसम्म जाहेरी परे छैन भन्ने नै छ।
हजुर हजुर,
जुन अब त्यो हिजो तपाईँ प्रहरीले विज्ञप्ति निकालेछ त्यही नै हो, त्यही केस लगाएको छ, अहिलेसम्म छैन। अब त्यो भएर पनि अब अहिलेसम्म फाइनल भएको छैन। अब त्यो अब मैले भन्ने पनि होइन, जाहेरी आउनु नि सक्छ नआउनु नि सक्छ। अब त्यो त अब त्यो कानुनको कुरा, अब हामीले कसरी भन्नु, अब त्यो अहिलेसम्म चाहिँ आएको छैन हिजोसम्म।
ओके दाइ, हस्, thank you so much दाइ।